त्यो जङ्गलको सुमनको र मेरो भिडियो चाहिँ मलाई देऊ न छोरो।
ए त्यो जङ्गलको भिडियो? त्यो भिडियो त मैले धर्मप्रसाद अङ्कलको मोबाइलमा पठाइदिइसकेँ।
यही पातकिनीले गर्दाखेरि त मेरो लौले मलाई देखिन सको। ए पातकिनी, त्यो भङ्गेरोसँग त सुतिस सुतिस, त्यो भङ्गेरोसँग सुतेको फोटो किन खिचिस्?
मलाई तेरो साह्रै माया लाग्छ विद्या। तै त होस्, तँ बाहेक को छ र मेरो यो संसारमा? बरु मर्छु, तर म तँलाई छोड्न सक्दिनँ विद्या।
हेमालाई म माया गर्छु, भाग साला।
म किन भाग्ने? तँ भाग साला। तेरी आमा कति राक्षसनी छे, त्यसले सन्चे मेरी हेमालाई।
ओइ फुच्चे, मेरी आमालाई जेपिटी नभन् त एकैचोटि थोते बनाइदिन्छ, थाहा पाउँछस् नि फेरि।
ओइ सुटी, तेरो पैसासँग सुतेर अगाइनस्, मेरो पैसासँग किन सुतिस्?
तै सुतिस् होला नि मेरो पैसासँग। कहिले सुति म तेरो पैसासँग? तेरो आँखाले देखाएको छस् मलाई?
देखेको छु र तिमीहरूको प्रेमलीला यो दुईटा कानले सुनेको पनि छु।
बढी नबोल है थुप्री, बुहारी र मेरो बुढोको रिसमा मेरो हातबाट मरिस् नि फेरि त। आफै सुतिस् होला मेरो बुढोसँग, उल्टै मलाई दोष नलजा।
सुत्छु, अब सुत्छु तेरो बुढोसँग। जसरी त मेरो बुढोसँग जङ्गलमा सुतिस् त्यसै गरी सुत्छु म तेरो बुढोसँग। तँलाई सुती मेरो बुढोसँग जङ्गल जङ्गलमा सुत्ने त?
सुत्ने मेरो बुढोसँग?
तेरो बुढोसँग सुत्छु म।
किन झगडा गरे तिमीहरू? ए झगडा नगर्नु भने।
तपाईँको स्वास्नी मेरो पैसासँग जङ्गलमा सुती, अब तपाईँहरू म पनि चटामा जाउँ।
के भने यो? खोइ छोड, छोड भने। बाउलाई के क्या हो? छोड भने।
हो हो, म बाउलाई सके, यसले मेरो बुढालाई खोसी, अब म तपाईँलाई खोज्छु। त्यो सुड्डी भन्दा राम्री छु, खाइलाग्दी छु, तरुनी पनि छु। आँट्नुहोस् न मलाई।
अरे शिव, के भने होला यो? खै छोड्न भने कस्ता कस्ता मान्छे आइरहेको छन्, कस्तो रिस समातेको आया, छोड्न।
छोड्दिनँ म, हिँड्नुहोस् माथि जाउँ।
तर छोड्न भने छोड, छोड्न भने छोड भन्छ त।
छोड मेरो बुढोलाई, छोड भनेको।
आया आया आया,
छोड्दिनँ म तेरो बुढोसँग बस्छु, त मेरो बुढोसँग जा।
मर्छ बोल्छस् त। ए बुढा, छोड दे मेरो बुढालाई, छोड दे भने मेरो बुढालाई, छोड दे भने।
तपाईँ यता आउनु, तपाईँ यता आउनु, तपाईँ यता आउनु,
अरे शिव।
ए बुढा यता आऊ, ए बुढा यता आऊ भने, ए बुढा यता आऊ भने।
तपाईँ यता आउनु।
म कति धेरै माया गर्छु हेमालाई, तर ऊ किन माया गर्दिन मलाई? किन सधैँ मबाट टाढा हुन खोज्छ? किन माया प्रेमको कुरा गर्न नहुने मैले तसँग?
किनकि म एउटा विधवा हुँ। एउटी विधवाले कसैसँग माया प्रेम गर्ने छुट छैन हाम्रो समाजमा।
ले, कसले भने तँलाई कि एउटी विधुवाले माया प्रेम गर्ने छुट छैन भनेर? कुन शास्त्रमा लेखिएको छ कि सानै उमेरमा विधवा भएकी एउटी नारीले सेतो कपडा लगाएर आफ्नो रहर र इच्छा आकाङ्क्षाहरू छातीभित्र दबाएर जीवनभर रोई रोई बाँच्नुपर्छ भनेर? तँलाई जिन्दगीभर पानीको सट्टा आँसु नै पिएर बाँच भनेर भनेको छ कसैले? यो हिजोको अशिक्षित जमाना होइन, आजको शिक्षित जमाना हो। सबै कुरा परिवर्तन भइसकेको छ आजभोलि।
त जे भन्, जतिसुकै सम्झ मलाई, म तँलाई माया गर्दिनँ। सक्छस् भने आजदेखि त मेरो आँखा अगाडि नआइज, मलाई गाह्रो हुन्छ।
समाजले त के के भन्छ भन्छ, समाजले जे भन्छ भनोस्, जे गर्छ गरोस्, म माया गर्छु हेमालाई। जसरी पुरुषले एउटा स्वास्नी मरे पनि बिहे गर्न मिल्छ, विधुवाले पनि मिल्छ। म गर्छु हेमासँग बिहे। म।
मुटु, तिमीलाई कहिलेकाहीँ मर्न मन लाग्छ कि लाग्दैन?
लाग्छ नि, किन नलाग्नु, तर दुखी मान्छेले चाहेर पनि मर्न नसकिँदो रहेछ।
खै किन हो किन, मलाई त खालि मरु मरु मात्र लाग्छ।
लौ किन नि, म पो गरिब छु, दुखी छु, अनाथ हुँ, मेरो त कोही छैन, अनि पो मलाई मर्न मन लाग्छ त। तिमी त धनी छौ, बाआमा हुनुहुन्छ, तर पनि किन मर्न मन लाग्छ तिमीलाई?
खै त्यो त मलाई पनि थाहा छैन मुटु। मेरो बाबा त भगवान जस्तै हुनुहुन्छ, तर आमा, मेरो आमा जस्तो आमा त कसैलाई नपरोस्। मुटु, म अचानक मरे भने के गर्छौ?
खै के गर्छु गर्छु, त्यति बेलै थाहा हुन्छ। मलाई आफ्नो भन्ने, माया गर्ने तिमी नै त हौ। तिमी बिनाको जीवन त झनै दुखी हुन्छ मेरो। लक्ष्मीप्रसाद, तिमी किन जहिले पनि मर्ने कुरा मात्रै गर्छौ?
खै किन हो किन, मलाई बाँच्नै मन लाग्दैन मुटु। मर्न पाए आनन्द हुन्थ्यो जस्तो लाग्छ।
माया लाग्दैन रहेछ है?
लाग्छ नि मुटु, तिम्रै मायाले त अहिलेसम्म बाँचेको छु, नत्र म उहिले मरिसक्थेँ।
तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा, तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा डुबिरहे हराइरहे, डुबिरहे हराइरहे, तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा, तिम्रो तिम्रो मायामा, तिम्रो तिम्रो छायामा।
कस्तो हिम्मतै नभएको सुड्डो रहेछ छ्या। म यति राम्री छु, तरुनी छु, खाइलाग्दी पनि छु, मैले आँटिसकेँ, सुड्डोले हिम्मतै गर्दैन। हो, म बाउलाइसकेँ, यसले मेरो बुढालाई खोसी, अब म तपाईँलाई खोज्छु। त्यो सुड्डी भन्दा राम्री छु, खाइलाग्दी छु, तरुनी पनि छु, आँट्नुहोस् न मलाई। सुड्डो पुरै धर्ममा त पक्कै होइन होला, सुड्डी अगाडि भएर आँट नगरे हो कि? एकचोटि फोन गरेर फकाउनु पर्यो।
हेलो,
के हो तपाईँको त छैन कि क्या हो?
छैन कि क्या हो? के छैन मेरो?
हिम्मत। म यति राम्री छु, तरुनी छु, खाइलाग्दी पनि छु।
के के भनेको हो? को बोले?
लौ कस्तो नचिन्या क्या, म प्यारी क्या प्यारी। म भर्खर तपाईँको घरमा आएर मलाई तपाईँले कान्छी स्वास्नी बनाउनु भनेर भने होइन मैले, चिन्नुभयो मलाई अब?
ए तिमी पो? अरे शिव, मसँग यस्तो नचाहिँदो कुरा नगर है।
कस्तो नचाहिने कुरा? तपाईँको स्वास्नी तपाईँ हुँदा हुँदै मेरो लोग्नेसँग लाग्नुहुन्छ, म किन नहुने? तपाईँ पनि मलाई माया गर्नुहोस् न, अनि हिसाब बराबर हुन्छ। आऊ म।
नानी, विद्याले गल्ती गरी भन्दैमा म पनि किन गल्ती गरौँ? आइन्दा मसँग यस्तो कुरा नगर ल।
हेलो हेलो, लौ काटी पो सकेछ सुड्डुले। होइन यो सुड्डुले मसँग किन भाउ खोज्दैछ? जे भए पनि लोग्ने मान्छे हो, जस्तो सुकै सजन भए पनि अगाडि राम्री केटी देखेपछि लोग्ने मान्छेले मन थाम्न सक्दैन रे भन्थे। संसारकै एउटै मात्र सजन लोग्ने मान्छे त होइन होला यो सुड्डु। त्यो सुड्डीसँग त जसरी पनि बदला लिनुपर्छ, तर कसरी?
जमाना आएको छ।
किन रुज्या बिरालो जस्तो गरी बसेको? त्यस्ती राम्री बाँदरले बोलाकी छे, जाउँ न इच्छा पुरा गरिदियो थसुलीको।
यहाँ मेरो उसै त दिमाग खराब भइरहेछ, झन् मेरो दिमाग नचाट है त।
कसरी ठिक हुन्छ त तिम्रो दिमाग? यता बुहारी भनौदी पातकिनीलाई चित्त बुझाउँदा बुझाउँदै तिम्रो फुर्सद थिएन, अब त अर्काको स्वास्नी पनि आइलाग्यो तिमीमाथि। अब त अर्काको स्वास्नीको पनि चित्त बुझाउनु पर्ने भयो।
त गलत छेस्, गलत कार्य गरिरहेछेस्, तर म गलत छैन। किन गलत कार्य गरौँ म? विद्या, मेरो लागि त सब थोक होस्, मलाई अरू केही चाहिँदैन, तेरो माया भए पुग्छ।
तिमी त एक नम्बरको नामर्द हौ, मलाई त खुसी पार्न सकेन, अरूलाई त उयो हो।
घरमै हो तपाईँ? भित्रै आऊ म। घरमै हो भने के तपाईँ? भित्रै आऊ म। किन नबोल्या के? घरमै हो तपाईँ? म भित्रै आऊ, तपाईँ घरमै हो? कस्तो नबोल्या के तपाईँ? घरमै हो तपाईँ?
ए थुप्री आउँछस् भित्र, तँलाई त नमारी छोडिदिने। अरू कोही नपाएर मेरै घरमा आएर मेरै लोग्ने पो खोज्न आउँदो रहेछ यहाँ। तँ पातकिनीलाई घाँस काट्न गयो कि तेरो नाटोसँग सुत्नुपर्छ है? यति घाँस काट्न दिनभरि लाग्छ?
जहिले पनि जे पाइ त्यही नभन्नुहोस् न आमा, अघि भर्खर गएको त हो नि घाँस काट्न।
अब त तँसँग बोल्न पनि डराउनु पर्ने भयो है। एकातिर भङ्गेरो अर्कोतिर ससुरो, अब दुईवटा नाठो भएपछि तँलाई के को डर? तँलाई त म कुन दिन नमारी छोड्दिनँ।
होइन के हो, तँलाई झगडा नगरिकन खाएको पच्दैन है विद्या?
खाएको भए पो पस्नु, बिहानदेखि झगडै झगडा, पकाएकै छैन।
अरे शिव, होइन तँलाई कसले खानै नखाइकन झगडा गर भनेको छ त? जा न खाना पका जा।
इस पकाउँछु, जसलाई खानुपर्छ त्यसैले पकाउँछ, यहाँ कसैको नोकर छैन।
ल खा, कति खान्छौ खा। ल तिम्रो धर्मप्रसादले प्रस्ताव मानेनन् है।
कसरी थाहा भयो त बोकालाई?
थाहा भइहाल्छ नि, बुढा त्यति राम्रा छन्, सज्जन छन्, धर्म कर्ममा लागेका छन्, आफ्नो बुढीलाई कति माया गर्छन्, त्यो बुढीको व्यवहार पो सकिएको त। बुढा त भगवान हुन्, भगवानलाई पनि चाहेर पाउँछौ त प्यारी।
तिमीले त पायो त भगवानको स्वास्नी, मैले किन नपाउनु?
मैले चाहेर पाएको होइन के प्यारी, बुढीलाई खुसी चाहिएको, मलाई खर्च बढ्छ। मजबुरीका नाम महात्मा गान्धी भन्छन् नि, हो त्यही भएको। नत्र तिमी जस्ती राम्री श्रीमती हुँदा हुँदै त्यस्ती मर्लाको सुड्डीसित लाग्छु त म।
खै के थाहा, लोग्ने मान्छेको मती बिग्रेपछि दुई खुट्टा टेकेको देख्नु हुँदैन भन्छन्।
कुरा चाहिँ साह्रै मिठो गर्छौ प्यारी तिमी।
आफ्नै घरमा म कति कमजोर भइसकेको छु बुहारी। न म तिमीलाई नरो भन्न सक्छु, न तिमी रोएको नै हेर्न सक्छु। मलाई तिम्रो साह्रै माया लाग्छ बुहारी, आफ्नो छोरीको भन्दा पनि धेरै माया लाग्छ। तिमीले यो घरमा साह्रै दुःख पायौ, अब म योभन्दा बढी तिम्रो दुःख हेर्न सक्दिनँ।
तपाईँ पिर नगर्नुहोस् बुवा, म दुःख कष्ट भोग्नकै लागि जन्मेको हो, भोग्छु।
मैले तिम्रो दुःख हेर्न त सकेको छैन, तर तिमीले कसरी सहिरहेको छु बुहारी, कसरी भन त। अब म योभन्दा बढी तिम्रो दुःख हेर्न सक्दिनँ।
सहन्छु बुवा, सहन्छु। बाउ आमा आफन्त कोही नभएको छोरीले तपाईँ जस्तो माया गर्ने बुवा पाएकी छु। सहन्छु, तपाईँकै मुख हेरेर भए पनि सारा दुःख कष्ट हाँसी हाँसी सहन्छु।
यो हरामी बुढोले त अति नै गर्यो, मलाई चाहिँ माया गर्दैन, बुहारीलाई चाहिँ चाहिने भन्दा बेसी माया गर्छ। हरेक रात बुहारी भनौती पातकिनीसँग समय बिताउँछ। कसरी छुटाउने होला यिनीहरूको माया प्रेम?
माया प्रेममै त संसार अडेको छ। बुहारीलाई माया गर्यो भनेर डाँट नगर्न त, बरु तँ पनि माया गर्न बुहारीलाई।
तिमीले माया गर्ने ठाउँ राखाए भए पो मैले माया गर्नु। जाउ न, रातभरि माया गरेर बस, किन आएको?
विद्या, तँ जति अरूलाई रिस डाह र ईर्ष्या गर्छस् नि, त्यति नै दुखी हुन्छस्। रिस डाह र ईर्ष्याले कसैलाई पनि सुख हुँदैन। हाम्री आफ्नै छोरीभन्दा पनि असल छे बुहारी। आजभन्दा अगाडि जे गरिस् गरिस्, अब तँ पनि माया गर्न थाल बुहारीलाई।
इस गर्छु त्यो पातकिनीलाई माया। तिमी गएर माया गर नि जाऊ, अनि खुसी हुन्छौ तिमी पनि।
अरे शिव, बरु गधालाई नुहाएर गाई बन्ला, तँ चाहिँ मान्छे भएर पनि कहिले मान्छे बन्न नसक्ने भइस्। तँसित चाहिँ डिस्कस गरेर केही काम छैन, सुत्छु म त।
मसँग सुत्दा निन्द्रा लाग्छ र तिमीलाई? बुहारीलाई सम्झिँदा सम्झिँदै छर्लङ्ग उज्यालो होला नि। जाऊ बुहारीसँगै।
अरे शिव, होइन भगवान्ले टोयलेटमा छेर्दा छेर्दा बनायो क्या तेरो जिब्रो?
इस बनाउँछ मेरो चाहिँ होइन, तिम्रो चाहिँ छेर्दा छेर्दै बनाएको जस्तो छ।
के भयो लक्ष्मीप्रसाद, किन टोलाएको? जाउँ हिँड स्कुल।
हामी भागौँ हेमा, भागिहालौँ अहिले।
के भनेको, स्कुल जान ढिलो भइसक्यो, जाउँ हिँड।
पढेर को ठुलो भएको छ र? संसारमा सबैभन्दा ठुलो माया हो। तर मेरी आमाले हाम्रो मायालाई बुझ्नु भएन। भागेर बिहे गर्नु बाहेक हामीसँग अरू अप्सन छैन हेमा।
के भयो के, किन भाग्ने हामी?
म हेमालाई माया गर्छु, हेमा बिना बाँच्न सक्दिनँ म। किन, के कमी छ हेमामा? राम्री छे, जवान छे। हो, उसको कोही छैन, ऊ अनाथ हो, म सहारा बन्छु उसको।
बन्न परेको छैन त कुकुरले कसैको सहारा। कसकी छोरी हो, के जातकी हो, केही टुङ्गै नभएको मान्छेसँग किन माया गर्नु पर्यो तैँले?
माया त माया हो नि आमा, माया बसिगयो सकियो। आजभोलिको जमानामा के को जातपात, सबै समान हुन्, केही फरक छैन। म त हेमासँगै बिहे गर्ने हो।
ऊ गर्लास् त्यस्तासँग बिहे? माया त गर्नु नहुने त्यो अनाथसँग। माया गरिहालेछस् भइगयो, माया गर्नसम्म गर अनि छोडिदे। बिहे चाहिँ कुल घरानकी केटीसँगै गर्नुपर्छ।
नचाहिने सल्लाह नदिनुहोस् है आमा। जोसँग माया गरिन्छ त्यहीसँग बिहे गरिन्छ, मायामा धोका दिनु हुँदैन। खुरुक्कै हेमासँग बिहे गरिदिनुहोस् मेरो।
यी गरिदिन्छु बिहे। त्यस्तासँग बिहा गर्नु सट्टा त तँलाई विष खुवाएर मारिदिन्छु टन्टै साथ।
छोरो, के भयो? किन रोएको बाबु?
म हेमालाई धेरै माया गर्छु बाबा, उसैसँग बिहे गर्न चाहन्छु।
अरे शिव, अब यति सानो कुरामा पनि रुनुपर्छ त भने? अब त हेमालाई माया गर्छस्, उसैसँग बिहे गर्न चाहन्छस् भने बिहे गर्नु भइगयो नि त।
तर आमाले त।
बन्न परेको छैन त कुकुरले कसैको सहारा। कसकी छोरी हो, के जातकी हो, केही टुङ्गै नभएको मान्छेसँग किन माया गर्नु पर्यो तैँले? त्यस्तासँग बिहा गर्नु सट्टा त तँलाई विष खुवाएर मारिदिन्छु टन्टै साथ।
म के गरौँ बाबा?
छोरो, तेरी आमाले न कसैलाई माया गर्छे न कसैको मायालाई नै बुझ्छे। माया त माया हो नि छोरो। अब मायाकै अर्थ नजान्ने मान्छेलाई मायाको बारेमा झगडा गरेर के काम? छोरो, के त साँच्चै माया गर्छस् हेमालाई?
गर्छु नि।
मलाई भन्दा पनि धेरै?
तपाईँलाई गर्ने माया र आफ्नो मायालुलाई गर्ने माया कहाँ तुलना गर्न मिल्छ? हजुर मेरो बाबा हो अनि हेमा मेरो जिन्दगी।
पिर नगर न छोरो, तँलाई तेरी आमाको बानी बेहोरा थाहा छँदैछ। तँ मायामा चुर्लुम्म डुबिसकेछस्, अब के गर्छस् त?
अरू के गर्नु, बिहे गर्न चाहन्छु हेमासँग।
म यहाँ पढेर बसेको भए पनि तेरो र तेरी आमाको कुरा सबै सुनेको थिएँ मैले यहाँबाट। हेर छोरो, तेरी आमा साह्रै जिद्दी छे। आजको बेलामा पनि जातपातका कुरा गर्छे, के के भन्छे भन्छे। यदि तँ हेमालाई माया गर्छस् र उसैसँग बिहे गर्न चाहन्छस् भने तँ आमाको कुरा नसुन, हेमालाई भगाइदे। आमाको मन हो क्यारे, एक दिन न एक दिन पग्लिहाल्छ। अनि त्यसपछि धुमधामले बिहे गरेर घरमै भित्राउला नि हेमालाई।
वाह बाबा वाह, you are great, I love you Baba.
नरो छोरो, नरो, म छु नि,